ग्रन्थ परिक्रमा किताबको अत्यन्तै सुन्दर चौपाई आजको प्रसङ्गमा तपाईँ हामीले सुनिरहेका छौँ। र यहाँ स्वयं श्री महामतीजी कहे सुन मोमिनो ए अर्श नूर जमाल, यही अर्श अजीम है रहे इन दरगाह रूहे कमाल भनेर अत्यन्तै सुन्दर चौपाई आजको प्रसङ्गमा तपाईँ हामीले श्रवण गरिरहेका छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र प्राण सुन्दर साथी, यो श्री कुञ्जन स्वरूप साथ यो तारतम वाणीमा धेरै अलग अलग प्रसङ्ग अनुसार अलग अलग प्रकारले कहिले जीव सृष्टिलाई, कहिले ईश्वर सृष्टिलाई, कहिले ब्रह्म सृष्टिलाई, त कहिले हकिकतको कुरा, कहिले मार्फतको कुरा, त कहिले कर्म शरीरको कुराहरूलाई यी विविध प्रसङ्गहरूमा विविध अवस्थामा अलग अलग प्रकारको वाणीहरू अवतरणहरू भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यो ब्रह्मवाणी, यो तारतम सागर जीव सृष्टिको लागि पनि अवतरण भएको छ। यो ब्रह्मवाणी, यो तारतमवाणी ईश्वर सृष्टिको लागि पनि अवतरण भएको वाणी हो। र यो ब्रह्मवाणी तपाईँ हामी ब्रह्म सृष्टि परमधामको सुन्दर साधनको लागि पनि अवतरण भएको वाणी हो। र यसरी जीव सृष्टिलाई सम्झाउनको लागि पनि वाणीमा कहिले मेघनाथ ठाकुरको नामले पनि यो वाणी अवतरण भएको छ, कहिले महामतीको यो छापले पनि वाणी अवतरण भएको छ, कहिले श्री प्राणनाथजी यो छापले पनि वाणी अवतरण भएको छ। र भने कहिलेकाहीँ हामीले क्यामत नामक ग्रन्थलाई हेऱ्यौँ भने छत्रसालजीको नाममा पनि यो वाणी कहिलेकाहीँ छापमा यो वाणी अवतरण भएको छ। र यस्तो प्रकारले अलग अलग प्रसङ्गमा अलग अलग प्रकारले कसलाई कस्तो प्रकारले सम्झाउने, कुन अवस्थामा रहेर जीव सृष्टिको अवस्थामा रहेर सम्झाउने कि या त मार्फत ब्रह्म सृष्टिको अवस्थामा रहेर सम्झाउने कि कस्तो प्रकारले सम्झाउने भनेर अलग अलग प्रसङ्गमा यो वाणीको अवतरण गरिएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यहाँनिर जुन यो परिक्रमा ग्रन्थको जुन यो प्रकरण चाहिँ महामती यो छापमा महामतीको शोभा दिएर महामतीद्वारा अवतरण गराइएको भनेर यहाँ स्वयं श्री महामती कहे सुन साथ मोमिनो, यहाँ स्वयं श्री महामती तपाईँ हामी सुन्दर साथीले भन्दै हुनुहुन्छ कि हे अर्श नूर जमाल, र हामीले यो अर्श परमधाम, जुन परमधाम चाहिँ कण कणमा प्रकाशै प्रकाश छ, परमधामको कण कणमा नूर नै नूर मात्रै छ, त्यस्तो खालको अनन्त प्रकाशमान परमधामलाई तपाईँ हामीले याद गर्नुपर्दछ, परमधाम जाने प्रयास गर्नुपर्दछ, परमधामलाई पनि तपाईँ हामीले हृदयमा राख्नुपर्दछ भनेर स्वयं श्री महामतीजी यहाँ तपाईँ हामी सुन्दर साथीलाई सम्झाउँदै भन्दै हुनुहुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र महामती भनेको चाहिँ तपाईँ हामी जो मूल स्वरूप राज्य महाराज हुनुहुन्छ, मूल स्वरूप राज्य महाराजले इन्द्रावती सखीलाई जुन उपाधि प्रदान गर्नुभयो, इन्द्रावती सखीलाई, इन्द्रावती सखीको त्यो समर्पण स्वयं इन्द्रावती सखीद्वारा यो 18,700 बाली चौपाई अवतरण भयो। र अन्ततगत इन्द्रावती सखीलाई स्वयं मूल स्वरूप राज्य महाराज, जसलाई हामीले श्री प्राणनाथजी पनि भन्छौँ, श्री राज्य महाराजजी भनेर भन्छौँ, धनीजी, पियाजी, खसम, खुला, यी विविध नामले तपाईँ हामी मूल स्वरूप राज्य महाराजलाई सम्बोधन गर्दछौँ। उनी मूल स्वरूप राज्य महाराजद्वारा जुन इन्द्रावती सखीलाई प्रदान गरिएको उपाधिलाई नै महामती भनेर भनिँदछ। अर्थात् महामतीलाई नै मूल स्वरूप भनेर भनिएको होइन, मूल स्वरूपद्वारा प्रदान गरिएको उपाधि जसलाई चाहिँ इन्द्रावती सखीलाई प्रदान भयो त्यो उपाधिलाई चाहिँ महामती भनेर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र महामती र प्राणनाथ भनेको चाहिँ अलग अलग दुई शब्द हो। प्राणनाथले इन्द्रावती सखीलाई दिनुभएको उपाधिको नाम के हो? महामती हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र कहिलेकाहीँ तपाईँ हामीले भनेको सुन्छौँ महामती श्री प्राणनाथ भनेको सुन्छौँ, तर यो चाहिँ वाणीलाई तपाईँ हामीले अध्ययन गऱ्यो भने, वाणीको गहिराइमा तपाईँ हामीले गयो भने यो महामती प्राणनाथ र स्वयं श्री प्राणनाथलाई महामती भनेर सम्बोधन गर्न मिल्दैन। महामती श्री प्राणनाथ भनेर भन्न पनि वाणीको सिद्धान्तमा तपाईँ हामीले गयो भने, वाणीलाई मन्थन गर्दै गयो भने यो गलत हुँदछ, किनकि महामती नै प्राणनाथ होइनन्। बोलिए श्री प्राणनाथ प्यारे की जय। र प्राणनाथजीको जुन पाँच प्रकारको शक्ति, सचित आनन्द आस्था जवाल, स्वयं श्री प्राणनाथजीको पाँच प्रकारको शक्ति आएर इन्द्रावतीमा प्रवेश गर्यो र इन्द्रावती सखीद्वारा यो वाणीको अवतरण भयो। त्यसै कारणले गर्दा इन्द्रावतीलाई महामती पनि भनेर सम्बोधन गरिएको। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब उनै महामती इन्द्रावती सखीलाई माध्यम बनाएर महामतीको यो छाप उपमा दिएर स्वयं प्राणनाथजीले भन्दै हुनुहुन्छ कि हे सुन्दर साथ, अब सुन्नुहोस् भनेर भन्दै हुनुहुन्छ। र यहाँ वाणीमा जहीँ पनि मोमिन शब्द भनेर प्रयोग गरिएको छ।
बोलिए श्री प्राणनाथ प्यारे की जय। वाणीमा मोमिन भनेर तपाईँ हामी परमधामका तपाईँ हामी ब्रह्म सृष्टिलाई मोमिन पनि भनेर भनिन्छ। मोमिन जस्तै क्यान्डल जस्तै पग्लिने स्वभाव तपाईँ हाम्रो हुन्छ। अलिकति कसैको दुःख देख्यो भने तपाईँ हाम्रो क्यान्डल जसरी पग्लिन्छ होइन, क्यान्डललाई मोमबत्तीलाई अलिकति पनि ताप भयो भने मोमबत्ती पग्लिन्छ, आफू जलेर अरूलाई प्रकाश दिन्छ मोमबत्तीले। त्यस्तै खालको स्वभाव तपाईँ हामी सुन्दर साथको भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई मोमिन पनि भनेर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब तपाईँ हामीले यता कता निजानन्दी पनि भन्छ नि होइन, एकछिन ध्यान दिएर सुन्नुहोस् है। हामी कहिलेकाहीँ आफ्नो टाइटलमा निजानन्दी पनि भनेर भन्छौँ नि होइन, नामको पछाडि हामी निजानन्दी भनेर राख्छौँ शब्द। बोलिए श्री प्राणनाथ प्यारे की जय। तर सत्य कुरो भन्नुपर्छ, वाणी त कहीँ पनि निजानन्दी शब्द छैन। 18,700 पूजा वाणी छ, बीतक छ, सेवा छ, कहीँ पनि निजानन्दी शब्द छैन। निजानन्द शब्द छ, तर निजानन्दी शब्द निजानन्द सम्प्रदायको अनुयायी भएको कारणले गर्दा निजानन्दी भनिएको मात्र हो, तर यो निजानन्दी शब्द चाहिँ वाणीमा छैन। हाम्रो सम्प्रदाय निजानन्द सम्प्रदाय हो, सम्प्रदायको नाम निजानन्द हो, तर यसको मतलब तपाईँ हामी निजानन्दको अनुयायी भएको कारणले निजानन्दी भनिएको मात्र हो, तर लिखित रूपमा निजानन्दी शब्द वाणीमा काहीँ पनि छैन। सुन्दर साथ शब्द छ वाणीमा, सुन्दर साथ एक गुण देखो रे होइन, भनेर चौपाई प्रकरण छ, सुन्दर साथ शब्द छ। बीतकमा पनि सुन्दर साथ शब्द जताततै छ। बीतक सारमा मोमिन शब्द पनि छ, त्यस पछाडि परमहंस शब्द छ, ब्रह्मसृष्टि शब्द छ, तर निजानन्दी शब्द वाणी बीतकमा काहीँ पनि छैन। यसको मतलब बोलिए श्री प्राणनाथ प्यारे की जय। अब निजानन्दी शब्द त छैन वाणी बीतकमा, कि प्रणामी शब्द छ त वाणी बीतकमा? बोलिए श्री प्राणनाथ प्यारे की जय। केवल एउटा लौकिक रूपमा होइन, एउटा संसारिक रूपमा लौकिक भाषामा हाम्रो सम्प्रदाय निजानन्द भएको कारणले गर्दाखेरि हामीले निजानन्दी हुँ, निजानन्दी भनेको मात्रै हो, तर लिखित रूपमा निजानन्दी शब्द छैन। त्यसैले हामीले अभिवादनमा प्रणाम भन्छौँ, वाणीमा प्रणाम शब्द छ। वाणीको सुरुकै आशीर्वादमा होइन, जुन पहिलो प्रकरणमै, पहिलो प्रकरणको जुन अन्तिम चौपाईमै प्रणाम शब्द भनेर लेखिएको छ वाणीमा। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रथम लागौँ तव चरणको धरिएन छुडायो किन भनेर हामी जुन सुरुमै पुष्पाञ्जली बोल्दछौँ, त्यस पछाडि बोल्दै बोल्दै यो जुन वाणीको जुन पहिलो प्रकरणको अन्तिम चौपाईमा पनि प्रणाम शब्द लेखिएको छ र अनि अन्ततको त्यो बीतक सारमा पनि प्रणाम शब्दहरू लेखिएको छ, तर प्रणामी शब्द भन्ने शब्द कहीँ पनि लेखिएको वाणी त कहीँ पनि प्रणामी भनेर लेखिएको छैन। प्रणाम हामीले अभिवादनमा प्रणाम भनेको कारणले गर्दा मात्रै हामीलाई प्रणाम भनिएको, प्रणामी भनिएको, तर प्रणाम छ, प्रणामी शब्द छैन। निजानन्द शब्द छ, निजानन्दी शब्द छैन। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले यी कुराहरूलाई बुझ्नुपर्दछ र तपाईँ हामीले साँच्चीकै आफूले आफूलाई पहिचान गराउने हो भने हामी को हौँ भन्दाखेरि हामी ब्रह्मसृष्टि हौँ, हामी सुन्दर साथ हौँ, हामी मोमिन हौँ भनेर यो कुराहरू चाहिँ हामीले वाणी बीतकको आधारमा भन्न सक्छौँ। किनकि वाणीमा स्वयं महामुनिजीले श्री प्राणनाथजीले तपाईँ हामीलाई मोमिन भनेर सम्बोधन गर्नुभएको छ, तपाईँ हामीलाई सुन्दर साथ भनेर सम्बोधन गर्नुभएको छ, तपाईँ हामीलाई ब्रह्मसृष्टि भनेर सम्बोधन गर्नुभएको छ, तर तपाईँ हामीलाई प्रणामी या निजानन्दी भनेर सम्बोधन गर्नुभएको छैन। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। त्यसै कारणले गर्दाखेरि यहाँनिर स्वयं श्री प्राणनाथजी तपाईँ हामीलाई मोमिन भनेर सम्बोधन गर्दै हुनुहुन्छ। यही अर्श अजीम है रहे न दरगाह रुहे कमाल। र यही तपाईँ हाम्रो परमधाम हो र त्यही परमधाममा चाहिँ दरगाह रुहे कमाल भनेको दरगाह भनेको किन भनिन्छ? बोलिए श्री प्राणनाथ प्यारे की जय। श्री पाँच पद्मनाथ धाम पन्नालाई पनि दरगाह मुकद्दस भनेर भनिन्छ। दरगाह भनेको मूल मिलापलाई पनि दरगाह भनेर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। हाम्रो जागतिक ब्रह्माण्डको मूल मिलाप श्री पाँच पद्मनाथ धाम पन्नामा जुन गुमट जे बङ्गलादेश छ, त्यो तपाईँ हामीले यो संसारमा रहन्जेलसम्मको लागि त्यो मूल मिलाप हो। भने संसार छोडिसकेपछि, यो महाप्रलय भइसकेपछि तपाईँ हामी जाने भनेको मूल मिलाप भनेको अखण्ड परमधाममा रहेको जुन मध्यमा रङ्गमहल छ, रङ्गमहलको प्रथम भूममा जुन मूल मिलाप छ, त्यो मूल मिलापलाई यहाँनिर दरगाह भनेर भनिन्छ। त्यो मूल मिलाप तपाईँ हाम्रो आफ्नो घर हो। त्यो मूल मिलापमा तपाईँ हामी पुग्नु पर्दछ र त्यहाँनिर नै तपाईँ हामी रुहे कमाल, त्यहाँनिर नै तपाईँ हामी कानमा कान मिलाएर दारीको दानमा जस्तो गरेर तपाईँ हामी मिलेर त्यो दरगाहमा अर्थात् मूल मिलापमा तपाईँ हामी रहेका छौँ। र तपाईँ हामीले हाम्रो सुर्तालाई पनि त्यही मूल मिलापमा पुर्याउनुपर्छ। हाम्रो सुर्ता काहीँ पनि संसारको कुनै पनि कुरामा अड्किनु हुँदैन। हाम्रो सुर्ता काहीँ पनि योग मायाको ब्रह्माण्डमा पनि अड्किनु हुँदैन। र परमधामभित्र पनि 25 पक्ष छ। परमधामभित्र प्रवेश त गऱ्यौँ, तर परमधामभित्र प्रवेश गरिसकेपछि पनि हामी कहाँ पुग्नु पर्यो? दरगाह अर्थात् मूल मिलापमा राज्य महाराजको चरण कमलमा तपाईँ हामी पुग्नु पर्दछ। अब परमधामको 25 पक्ष छ, परमधामभित्रै अक्षरधाम पनि छ। अब अक्षरधाममै बसिरह्यौँ भने त हामी अक्षरधामको सुर्तालाई ईश्वरी सृष्टि भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। ईश्वरी सृष्टिहरू पनि परमधामभित्रै पुग्छन्। अक्षर ब्रह्मद्वारा 24,000 ईश्वरी सृष्टिहरू पनि यो संसारमा अवतरण भएका छन्। हामी 12,000 ब्रह्म सृष्टि र त्यस पछाडि ईश्वरी सृष्टि, अक्षर ब्रह्मका 24,000 ईश्वरी सृष्टि गरेर जम्मा 36,000 परमधामबाट आएका 36,000 आत्माहरूको यो जागनी ब्रह्माण्डमा लीला खेलहरू भइरहेको छ भनेर यो कुराहरू भनिएको छ। त्यसै कारणले गर्दाखेरि ईश्वर सृष्टि पनि परमधाममै पुग्ने हो, ब्रह्म सृष्टि पनि परमधामभित्रै पुग्ने हो। र तपाईँ हामी पनि परमधाम पुगेर अक्षरधाममै तपाईँ हामी रह्यौँ भने त तपाईँ हामीले आफूले आफूलाई ब्रह्म सृष्टि भन्न सकिँदैन, हामी त ईश्वर सृष्टि पो रहेछौँ कि भन्ने प्रक्रियाबाट तपाईँ हामी जान सक्छौँ। त्यसै कारणले गर्दाखेरि अक्षरधामलाई पनि तपाईँ हामीले पार गरेर, जमुनाजीलाई पनि पार गरेर तपाईँ हामी मूल होइन रङ्गमहल पुग्ने मूल तोरणद्वारभित्र प्रवेश गरेर तपाईँ हामी मूल मिलापमा पुग्नु पर्दछ। जुन मूल मिलापमा चाहिँ तपाईँ हाम्रो मूल स्वरूप अक्षरातीत धाम धनी श्री प्राणनाथजी विराजमान हुनुहुन्छ मूल मिलापमा, त्यहाँ तपाईँ हाम्रो सुर्तालाई पुर्याउनु पर्दछ। सुर्ता एकै राखिए मूल मिलावे माहे। र तपाईँ हामीले हरदम हर समय हाम्रो सुर्तालाई चाहिँ कहाँ राख्नुपर्छ? परमधामको 25 पक्षको रूपमा कुनै रङ्गमहल कुनै मूल मिलापमा नै तपाईँ हामीले हाम्रो सुर्तालाई पुर्याउनु पर्दछ। र त्यो मूल मिलापमा नै तपाईँ हाम्रो मूल स्वरूप राज्य महाराज हुनुहुन्छ। मूल स्वरूप राज्य महाराजी अक्षर परमधामभित्रै पनि 25 पक्ष छ। 25 पक्ष परमधामको पनि रङ्गमहल पनि मूल मिलापमा पूर्ण जागृत अवस्थामा मूल स्वरूप हुनुहुन्छ। उहाँ मूल स्वरूप नै तपाईँ हाम्रो आत्माको पति हुनुहुन्छ। उहाँ मूल स्वरूप नै तपाईँ हाम्रो दुल्हा हुनुहुन्छ। उहाँ मूल स्वरूपलाई नै अल्लाह भनिएको, त्यो मूल स्वरूपलाई नै सुप्रिम ट्रुथ लर्ड भनेर भनिएको, त्यो मूल स्वरूपलाई नै प्राणनाथ भनेर भनिएको, त्यो मूल स्वरूपलाई नै अक्षरातीत धाम धनी श्याम श्याम राज श्यामा इत्यादि भनेर सम्बोधन गरिएको। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यो मूल स्वरूपलाई नै तपाईँ हामीले हाम्रो हृदयमा राख्नुपर्दछ। हामी सेवा पूजामा चन्दन तिलक चन्दन गर्दाखेरि हामी भन्छौँ नि होइन, के भन्छौँ? हातले चन्दन त अर्पण गरिरहेका छौँ, सुन्दर साथलाई हातले तिलक त लगाइदिरहेका छौँ, तर हामी के भन्छौँ? के भन्छौँ हामी तिलक लगाउँदाखेरि? मूल स्वरूप चित्तमा लिजिए। हातले तिलक त लगाइदिरहेको छ, कर्म हातले गरिरहेको छ, तर चित्तमा कसलाई राख्नु पर्यो? कुनै पनि स्वरूपलाई होइन। राज्यको अनन्त स्वरूपहरू छन्, तर मूल स्वरूप एउटै मात्रै छ। हामी सुन्दर साथहरू पनि त राज्यकै स्वरूप हो नि त, होइन? हामी सुन्दर साथहरू पनि राज्यकै स्वरूप हौँ। बस्री, मल्की, हकी तीन प्रकारको स्वरूपहरू छन्। बस्री स्वरूप, मल्की स्वरूप, हकी स्वरूप। बस्री स्वरूप भनेर देवचन्द्रजी, जुन मोहम्मद साहब र कृष्णलाई बस्री स्वरूप भनेर भनिएको छ। अब कृष्णलाई दिलमा राख्नु भनिएको छैन, मोहम्मद साहबलाई भनिएको छैन। अब मल्की स्वरूपमा देवचन्द्रजी, हकी स्वरूपमा मेरा ठाकुरलाई, यस्तो प्रकारले बस्री, मल्की, हकी तीन स्वरूपको कुरा आउँछ। र परमधामभित्र पनि पाँच स्वरूपको कुरा आउँदछ। सत स्वरूप, चिन्मय स्वरूप, आनन्द स्वरूप, त्यस पछाडि श्यामा महारानी, त्यस पछाडि महालक्ष्मी भनेर पाँच प्रकारको स्वरूपहरू परमधामभित्र पनि वर्णन गरिएको छ। र अन्ततोगत्वा तपाईँ हामी 12,000 सुन्दर साथहरू, हामी सबै राज्यको स्वरूपहरू हौँ। र यो ब्रह्मवाणी जति पनि अन्य वाणीहरू छापिँदै गइरहेको छ, होइन, कहिले 12,000, कहिले कति हजारौँ लाखौँ करोडौँ वाणी छापिन्छ, यो वाणी पनि राज्य महाराजको स्वरूप हो। र तपाईँ हामी पनि सुन्दर साथहरू पनि राज्य महाराजको स्वरूप हौँ। यसको मतलब राज्यको अनन्त स्वरूपहरू छन्। राज्यको स्वरूपलाई तपाईँ हामीले गणना गर्न सकिँदैन। अनन्त राज्यको स्वरूपहरू छन्। अब अनन्त राज्यको स्वरूपहरू कुन कुन स्वरूप राख्न सक्ने? सम्भव छ त? विचार गर्नुहोस् न। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब रोशनजी पनि राज्यको स्वरूप हुनुहुन्छ, उहाँलाई राख्ने कि? उहाँ बृहस्पतिजी पनि राज्यको स्वरूप हुनुहुन्छ, उहाँलाई पनि राख्ने कि? उहाँ लालदासजी, हजुरबा, खेम सुन्दर साथजी, उहाँ रेगुलर सुन्दर साथी, हाम्रो नव सुन्दर साथी, यता हजुरआमा, हामी जति जसको पनि नाम लिन्छौँ, हामी सबै राज्यकै स्वरूप हौँ नि त सुन्दर साथ भएपछि। अब कसलाई चाहिँ दिलमा राख्न सक्नु? विचार गर्नुहोस् त, सम्भव छ त स्वरूपमा राख्नु? राज्यको स्वरूप हो तपाईँ हामी, तर हामी सबैलाई प्रत्येक गोपागन्तीलाई एक एक गरेर तपाईँ हामीले हाम्रो हृदयमा दिलमा राख्न सकिँदैन। त्यो पतिव्रत धर्म पनि हुँदैन त्यसो गर्यो भने, पतिव्रत साधन हुँदैन त्यसो गर्यो भने। कृष्णलाई राख्ने कि या त मोहम्मद साहबलाई राख्ने।
मेरा ठाकुरलाई राख्ने कि छत्र साथीलाई पो राख्ने कि लालदाजीलाई पो राख्ने कि होइन? अहिले वर्तमान समयमा पनि अलग अलग पन्थ भइरहेको छ, अलग अलग स्थानको अलग अलग महाराजहरू छन्, कुन कुन महाराजलाई राख्ने अब हृदयमा? सबै त राज्यकै स्वरूप हो, होइन? श्रीपाद मङ्गलपुरी धाममा पनि असङ्ख्य महाराजहरू छन्, अब त्यो पनि राज्यकै स्वरूप हो, तिनीहरूलाई राख्ने भयो। महामङ्गलपुरी धाममा पनि अनन्त महाराजहरू छन्, तिनीहरूलाई पो राख्ने भयो। श्रीपाद परमहंस धाम पटनामा पनि कैयौँ महाराजहरू छन्, होइन? रतनपुरी आश्रम, सरसवा, कैयौँ त्यस्तो खालको ठुल्ठुलो स्थानमा कैयौँ महाराजहरू छन्। अब कसलाई हृदयमा राख्न सक्ने? सबै राज्यकै स्वरूप हो, होइन? सबै हेर्दा दर्शन गर्दा साक्षात् राज्यकै स्वरूप जस्तो तपाईँ हामीलाई अनुभव हुन्छ। तर पनि हामीले सबैलाई राज्यको स्वरूप अनन्त छन्, सबैलाई तपाईँ हामीले हृदयमा राख्न सकिँदैन। हृदयमा राख्ने, दिलमा राख्ने भनेको एउटै मात्रै मूल स्वरूप, जो चाहिँ मूलमिलापमा पूर्ण जागृत अवस्थामा हुनुहुन्छ, उहाँ एउटै मात्र मूल स्वरूपलाई तपाईँ हामीले हृदयमा चित्तमा राख्यौँ भने कुनै पनि प्रकारको विवाद तपाईँ हाम्रो जीवनबाट हुँदैन र कहिले पनि कुनै पनि अवस्थामा तपाईँ हामी कुनै पनि प्रकारको विवादमा पनि जान सक्दैनौँ। तपाईँ हामी छर्लङ्ग हुन्छौँ। मूल स्वरूपलाई तपाईँ हामीले हृदयमा राखिसकेपछि हामीमा कुनै पनि प्रकारको शङ्का उपशङ्का रहँदैन, हामी स्पष्ट हुन्छौँ, छर्लङ्ग हुन्छौँ। तपाईँ हामीले मूल स्वरूपलाई हृदयमा राख्यौँ भने, होइन, कुनै एउटा स्वरूपलाई पक्रेर बस्नु भने चाहिँ त्यहाँ विवाद हुन्छ, त्यहाँ झगडा हुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि यहाँनिर हामीले तिलक अर्पण गर्दाखेरि वैसे त वाणीमा जहीँ पनि तपाईँ हामीलाई राज्य महाराजले आज्ञा गर्नुभएको छ कि सुन्दर साथ मूल स्वरूपलाई चित्तमा राख, मूल स्वरूपलाई हृदयमा राख, मूल स्वरूपकै चिन्तन गर, मूल स्वरूपकै ध्यान गर, मूल स्वरूपलाई नै तिमीहरूले आफ्नो जीवनमा अपनाऊ र मूल स्वरूपकै माध्यमबाट तिमीहरू परमधामको मूल स्वरूपको समक्षमा पुग भनेर राजा महाराजले निर्देशन गर्नुभएको छ। मूल स्वरूप चित्त में लीजिए, फिर फिर आत्म को दीजिए, आत्म से न्यारे न कीजिए अदकिन, फेर फेर कीजिए दर्शन। आत्माबाट एक पल एक सेकेन्ड पनि अलग नगर मूल स्वरूपलाई, होइन? मूल स्वरूप चित्त में लीजिए, फेर फेर आत्म को दीजिए, आत्म से न्यारे न कीजिए अदकिन, फेर फेर कीजिए दर्शन। बार बार मूल स्वरूपकै दर्शन गर, बार बार आफ्नो चित्तमा मूल स्वरूपलाई राख, बार बार मूल स्वरूपकै ध्यान गर भनेर राज्य महाराजले मूल स्वरूपलाई नै आफ्नो हृदयमा राख्नको लागि प्रेरित गर्नुहुन्छ। त्यसै कारणले गर्दा मूल स्वरूप भनेको कुनै तनलाई भनेको होइन। बोलिए श्री प्राणनाथ प्यारे की जय। ब्रज र रासमा स्वयं राज्यमाले कृष्णको तनद्वारा लीला गर्नुभयो, त्यो कृष्णको तन पनि मूल स्वरूप होइन, स्वरूप हो, भगवान श्री कृष्ण राज्यको स्वरूप हो, तर मूल स्वरूप होइन भगवान कृष्ण पनि। त्यसै नै तराईको धरतीमा मोहम्मद साहेब आउनुभयो, मोहम्मद साहेबलाई पनि राज्य महाराजको केही मेहर कृपाहरू भयो, तर मोहम्मद साहेब पनि मूल स्वरूप होइनन्। बारेमा मोहम्मदको केही त्यस्तो खालको प्रसङ्ग आउँछ, तर मोहम्मदलाई पनि मूल स्वरूप भन्ने होइन। र स्वयं देवचन्द्रको तनद्वारा पनि वाणी यस्तो खालको सुन्दर साधनको जागरण भयो। स्वयं धनी श्री देवचन्द्रजी पनि सद्गुरु भनेर तपाईँ हामीले सम्बोधन गर्छौँ, तर देवचन्द्रजी पनि मूल स्वरूप होइनन्। स्वयं मेरा ठाकुर इन्द्रावती सखीको आत्माबाट 18,700 रूपमा वाणी अवतरण भयो र स्वयं इन्द्रावती सखी अर्थात् मेरा ठाकुर पनि मूल स्वरूप होइनन्। र अहिले वर्तमान समयमा जति पनि महाराजहरू छन्, धर्म प्रचारकहरू छन्, गादीपतिहरू छन्, जो जति पनि छन्, कोही पनि मूल स्वरूप छैन, होइनन्। त्यसै कारणले गर्दा मूल स्वरूप भनेको एउटै मात्र श्री राज्य महाराज जो परमधाममा पूर्ण जागृत अवस्थामा हुनुहुन्छ, उहाँले तपाईँ हामीलाई यो खेल देखाइरहनु भएको छ, उहाँ मात्रै मूल स्वरूप हुनुहुन्छ। एक राज्य, एक धनी, एक प्राणनाथ बाहेक अरू कोही पनि मूल स्वरूप हुन नै सक्दैनन्। त्यसै कारणले गर्दाखेरि हामीले हरदम हर समय सुन्दर साथीको माध्यमबाट, वाणीको माध्यमबाट हामीले हाम्रो सुर्तालाई, आत्मालाई मूल स्वरूपमा नै पुर्याउने प्रयास गरौँ, मूल स्वरूपकै ध्यान गरौँ, मूल स्वरूपकै चिन्तन गरौँ, बाँकी सबै होइन दुनियाँलाई छोडिदिउँ। र यसैमा नै तपाईँ हाम्रो कल्याण छ, यसैमा नै तपाईँ हाम्रो भलाइ छ, र यसैद्वारा नै तपाईँ हाम्रो आत्मा पनि जागृति हुन सक्दछ र तपाईँ हामी यहीँ बसी बसिकन तपाईँ हामी परमधाम पनि पुग्न सक्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। हुन्छ, म यिनै शब्दको साथमा आजको यो छोटो वाणी चर्चाको समय दिनुभयो, यसको लागि विशेष विशेष हाम्रो रोशन सुन्दर साथी र उहाँको परिवारलाई धेरै धेरै धन्यवाद, साथै कोटि कोटि प्रणाम गर्न चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। अपना धनी जी श्री श्याम श्याम अपना बासा है निज धाम, अपना धनी जी श्री श्याम श्याम अपना बासा है निज धाम, अपना धनी जी श्री श्यामा श्याम अपना